सुनौलो पहाडहरूको बीचको एउटा सानो गाउँमा करण भन्ने केटो बस्थ्यो। ऊ असाध्यै उत्सुक र साहसी थियो। हरेक रात आकाश हेर्दै ऊ सोच्थ्यो, यदि मैले तारा टिप्न सक्थेँ भने कस्तो हुन्थ्यो होला। एक दिन गाउँका सबै मानिस निदाएको बेला करण घरबाट बाहिर निस्कियो। ऊ सबैभन्दा अग्लो डाँडामा चढ्न थाल्यो। म आज तारा टिप्छु, उसले आँट गर्यो। ऊ अग्ला रुखहरू, चट्टानहरू पार गर्दै अगाडि बढ्यो। जति माथि जान्थ्यो त्यति आकाश अझै टाढा लाग्थ्यो। थकाइ लागे पनि ऊ रोकिएन। अनन्त ऊ डाँडाको चुचुरोमा पुग्यो। आकाश एकदम नजिक जस्तो देखिन्थ्यो। त्यही बेला एक अचानक आवाज आयो, करण, तिमी किन यहाँ आएका छौ? ऊ अचम्म पर्यो। एकजना चम्किलो ज्योति मानिस जस्तै आकृतिमा परिणत भएको थियो। करणले भन्यो, म तारा टिप्न आएको हुँ। त्यस ज्योति पुरुषले हाँस्दै भन्यो, तिमी तारा टिप्न सक्दैनौ, तर यदि तिमी साँचो मनले मेहनत गर्छौ भने तिमी आफै एक तारा बन्न सक्छौ। करणले बुझेन, तर म तारा बन्ने भनेको के हो? ज्योति पुरुषले भन्यो, तिमी ज्ञान सिक, अरूलाई मद्दत गर, राम्रो काम गर अनि संसारलाई उज्यालो बनाऊ। जब मानिसहरू तिमीलाई सम्झन्छन् तब तिमी एक असली तारा बन्छौ। करणले त्यो कुरा मनमा राख्यो। ऊ गाउँ फर्कियो, धेरै सिक्न थाल्यो, अरूलाई मद्दत गर्न थाल्यो। केही वर्षपछि ऊ गाउँकै सबैभन्दा बुद्धिमान र दयालु मानिस बन्यो। सबैले उसलाई सम्मान गर्न थाले र ऊ अनन्त उसको नाम संसारभरि चिनियो। गाउँका बच्चाहरू उसलाई हाम्रो उज्यालो तारा भनेर बोलाउन थाल्यो।